दर्शकबिन, किशोर श्रेष्ठ पत्रकार भन्दा पनि पार्टीको झोले रहेछन् भनेर चाहिँ यसरी चिन्छु मैले। एमालेबाट वडा सदस्यको लागि लडाइ रहेछन्, तर त्यो लड्दा पनि उनी जित्न नसकेपछि यो पत्रकारितामा लागेको जस्तो लाग्छ। र मैले चाहिँ उहाँलाई पार्टीकै झोले भन्छु। जुनै पत्रकार सम्मेलनमा पनि उसको अट्याक हैन, जेनजी पुस्ताले यो सरकार ढाले उसलाई खुसी छैन, त्यही भएर ऊ जतिखेर पनि कुनै बेला पनि जति बेला पनि मान्छेलाई त्यसरी नै पेलेर क्वेसन सोध्ने गर्छन्। मलाई अस्ति नै देखि लागेको थियो उनी पत्रकार भन्दा पनि कोही न कोही पत्रकार चाहिँ हो होइन भन्ने चाहिँ लागेको थियो। र उहाँको भिडियोहरू हेरेर पुष्टि भयो कि पुष्टि हुँदाहुँदै पनि एउटा एमालेको रहेछन् भन्ने पुष्टि भयो। र सो त्यही भएर मैले आज यो भिडियो बनाएँ तपाईँहरूमा, सबैले सेयर गर्नु होला, उहाँसम्म पुगोस् होइन। त्योभन्दा पहिला उहाँको त्यो पत्रकार सम्मेलनमा जो क्वेसन गरेको चिजहरू मैले यहाँ राखिदिन्छु स्क्रिनमा, त्यो हेर्नु होला। त्यसपछि थप कुरा गर्नु होला दर्शक, यो भिडियो हेर्नु होला।
दाजु दाजु होइन होइन होइन, वर्षको नेपाल होइन परिवर्तन भएछ, यो परिवर्तन होइन। तपाईँले एक्सन पाएको यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। यस्तो कुरा नगर्नु हजुरहरूले। हामी।
हो दर्शकबिन, किनभने उहाँको पत्रकारिता हो भने पत्रकार गर्ने मान्छे त्यसरी आवेशमा आएर लड्ने भनेर चाहिँ जाँदैनन्। तपाईँहरू सुदन गुरुङको पत्रकार सम्मेलनमा चाहिँ यो दृश्य देखियो होइन। त्यो भनेको पत्रकारमा त्यस्तो हुँदैन है। पत्रकारिता भने नर्मल तरिकाले तपाईँले क्वेसन गर्न सक्नुहुन्थ्यो। तपाईँ जुनै उसमा पनि, जुनै पत्रकार सम्मेलनमा पनि तपाईँ आफ्नो पार्टीको सम्मेलन आयो भने चुपो लाएर राम्रो राम्रो कुराहरू गर्नुहुन्छ होइन। तर जेनजी पुस्ताले जब सरकार ढाले है, एमाले र काङ्ग्रेसको जो सरकार ढाले, गठबन्धनको सरकार ढाले, त्यो त्यसपछि तपाईँको त्यो क्वेसन होइन, तपाईँको त्यो अट्याक हामी सबै निहालिरहेछन् बाहिर बसेर है। सो त्यो ठिक होइन, त्यो सुधार्न पर्छ। तपाईँ जनताको पत्रकार हो भने होइन, देशको पत्रकार हो भने त्यो हिसाबले चल्दैन। तपाईँ एउटा पत्रकार भएर, एउटा पार्टीको पत्रकार भएर चाहिँ काम गर्नु भइरहेछ भन्ने कुरा यो देखिन्छ, प्रष्ट देखिन्छ। र अर्को हेर्नुहोस्, अर्को यो मिराज ढुङ्गानासँग पनि उहाँको यो भिडियोमा मैले हेरेँ, त्यस्तै किसिमको आक्रमण गर्नु भएको छ। त्यो पनि यो भिडियो हेरेँ, त्यसपछि थप कुरा गर्न दर्शक यो भिडियो हेर्नु होला।
आन्दोलन गरेर भन्ने हुनुहुन्छ गर्दाखेरि भएको हो।
तपाईँलाई बोल्न आउँदैन रहेछ। अराजक अराजक कुन आधारमा भन्नुभयो?
कुन आधारमा?
तपाईँ नगराउनु जानु, तपाईँ लयर हो, कसरी जिम्मेवार?
तपाईँ जिम्मेवार होइन। म एउटा देशको जिम्मेवार व्यक्ति हो।
तपाईँको क्वेसन नै यो इरेस्पोन्सिबल क्वेसन छ होइन?
कसरी इरेस्पोन्सिबल
एकचोटि पर्खिनु, उहाँलाई क्ल्यारिफाई गरेँ। ल, तपाईँको नैतिकताले के के भन्छ भन्नुहोस् मलाई।
हो? मेरो नैतिकताले तपाईँहरूले जुन कार्य गर्नुभयो नि, देशमा उधुम मचाउनु भयो नि, तोडफोड आगजानी गर्नुभयो नि, यो सम्पूर्ण जिम्मेवारी नेतृत्व भन्नेहरूले लिनुपर्छ र तुरुन्त प्रहरीले तपाईँहरूलाई हतकडी लाउनुपर्छ।
ल, अँ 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 त्यो तपाईँ के लयर हो?
म एउटा देशको जिम्मेवार व्यक्ति हो।
तपाईँ लयर हो, कसरी जिम्मेवार? तपाईँको क्वेसन नै यो इरेस्पोन्सिबल क्वेसन छ, कसरी रेस्पोन्सिबल भयो?
कसरी इरेस्पोन्सिबल भयो? तपाईँले नेतृत्व लिएपछि तपाईँ जिम्मेवार बन्नु पर्दैन?
जिम्मेवारको लागि छानबिन आयोग गठन भएको छ कि छैन?
तपाईँले म नेतृत्व हो भनेर तपाईँ यत्रो पत्रकार सम्मेलन गरेर भन्ने हुनुहुन्छ।
तपाईँले के बोल्नु भएको भन्नुहोस् त। तपाईँलाई बोल्न आउँदैन रहेछ।
खैर, एउटा प्रश्न छ मेरो
के क्वेसन गर्नुभएको? तपाईँको नैतिकताले दिन्छ
कस्तो के क्वेसन? तपाईँलाई सजिलो लाग्ने क्वेसन
मिराजजी,
उहाँलाई? के हो तपाईँको सर?
मात्र क्वेसन हुँदैन सर।
मिराजजी, एउटा प्रश्न छ मेरो।
यस्तो हावा क्वेसन नगर्नु
यो देश
जस्तो
तपाईँ।
आज जुन स्थानमा छ नि, तपाईँहरू जस्ता अराजक व्यक्तिहरूले गर्दाखेरि भएको हो।
सुन्नु न,
अराजक अराजक कुन आधारमा भन्नुभयो?
कुन आधारमा यत्रा तोडफोड आगजानी देख्नुहुन्न?
कुन आधारमा भन्नुभयो? यत्र तोडफोडको लागि छानबिन आयोग गठन भएको छैन?
मिराज
जिम्मेवार तपाईँ बन्नुपर्छ।
उसले मलाई चाहिँ म अक्युज हो भनेर भन्यो,
सर, एक्सक्युज मी, सुन्नु न, एउटा प्रश्न छ क्या मेरो, सुन्नु
किन होइन?
किन होला हो भनिदिनु त कसरी?
प्लिज, यता सुन्नु न।
तपाईँ नेतृत्वकर्ता बनेर आइराख्नु भएको छ, तपाईँ जिम्मेवार होइन?
तपाईँ नगराउनु जानु।
हो दर्शकबिन, यो पनि तपाईँहरूले सुन्नुभयो होइन, उहाँ कस्तो पत्रकार रहेछ भन्ने कुरा स्पष्ट बुझिन्छ। मैले त पहिला पहिला लाग्थ्यो किशोर श्रेष्ठ राम्रै मान्छे हो, दमदार मान्छे हो भनेर, तर योसम्म यो वडा अध्यक्षको सदस्यमा एमालेबाट चुनाव लडेर हारेपछि होइन यिनी चाहिँ यो पत्रकारितामा लागेको रहेछन् भन्ने कुरा चाहिँ बल्ल पुष्टि भयो कि पत्रकारिता गर्दा गर्दै एमालेको झोले बनेर अहिले एमालेको मात्रै यो गुणगान गर्ने रहेछन् भन्ने कुरा थाहा भयो। सो त्यही भएर मैले के भन्छु भन्दाखेरि मैले मनमा लागेको कुराहरू बाहिर निकाल्ने गर्छु र मलाई मनमा किशोर श्रेष्ठलाई मैले केही कुरा भन्नु भनेर यो भिडियो बनाएँ। र अस्ति नै पनि एकचोटि त्यो सन्जिता साईले होइन मुद्दा हाल्ने भनेर पनि उहाँ पत्रकारलाई चाहिँ रहेछ होइन, मैले हिजो मात्रै भिडियो हेरेर थाहा पाएँ। र मैले के भन्छु भन्दाखेरि तपाईँ पार्टीको झोले नबन्नुहोस् है। अहिले जेनजीले यसरी सरकार ढालेपछि फेरि जहाँ गए पनि, जहाँ पत्रकार सम्मेलन भए पनि उहाँ चाहिँ किशोर श्रेष्ठ पुगेर चाहिँ जेनजीमाथि क्वेसन उठाउँदै थर्काउँदै हिँड्दै गर्ने पत्रकारमा चाहिँ मानिनुहुन्छ। तपाईँले देखिसक्नु भएको सामाजिक सञ्जालमा है। र गयो अर्को कुरा गर्नु पर्दा हिजोको कतार विरुद्धको नेपालको खेल सन्दीप लामिछानेले चाहिँ बवालै गरेको हो। र मैले त्यो गेम हेर्दा हेर्दै खाना खाना रोटी तताउँदा सुद्धा यो हात दुईटा औँला चाहिँ तावामा यसरी मोबाइलमा गेम हेर्दै थिएँ, यति रोटी ततायो भनेको हात जाको मजाले तताएको छु होइन, त्यति क्रेजी पाराले मैले हेरेँ। र यो अस्तिको दुबईसँग युएईसँगको पनि त्यस्तै एक रनमा ढुकढुक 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 हुँदा हुँदै नेपालले एक रनले जित्यो। हिजो पनि त्यस्तै गराए, हिजो पनि यति पेलेको थियो कतारको ब्याटरहरूले चाहिँ है, छक्का चौका कुनैको बलमा पनि है, आदिलको भयो, दिपेन्द्रको भयो, रोहितको भयो होइन, जसको सन्दीपको त्यो उसको भयो, के भने सोमपालको भयो, जसको बलमा पनि बन्डी लगाएकै छ, बन्डी लगाएकै छ, चौका छक्का हानेकै छ, रन कहाँ पुगिसक्यो। तर भने सबैले भनेको सन्दीप किन छिटो ल्याउँदैन त सन्दीपलाई भने सबैलाई थाहा छ सन्दीपले चाहिँ विकेट लिन सक्छन् भनेर है। सो त्यस भएर सन्दीपलाई लिएर आइसकेपछि ठुलो विकेट उसले च्यात पारे है। त्यसपछि खेल फेरि मजा आउन थाल्यो। नेपालको यो बानी के छ भन्दाखेरि 15 ओभरसम्म चाहिँ बिस्तारै पानी सानी पिउने बिस्तारै गर्छन् है, वा ब्याटिङ हो बोलिङ हो। तर 15 ओभर गइसकेपछि चाहिँ 16 ओभरमा लगाइसकेपछि चाहिँ यति मजाले तातिन्छ नेपाली टिम है। फिल्डर भने त्यस्तै दिपेन्द्र रेड्डीको त ओ my God, छोरो त उसको त कहिले कतै कसरी पर्दा मिस्टेक होला, नभने अन मिस्टेक सिधै हिट, स्टेपमै हिट हो फेरि होइन। त्यस्तो तरिकाले सबै मिलेर चाहिँ फेरि पनि हिजो कतार विरुद्ध पनि जित्न सफल भयो 5 रनले, एकदम खुसी भए है। नेपालको अहिले इन्डियन पत्रकारले शुद्ध केपी ओली पढाउँदै रहेछ। केपी ओलीको सत्ता गइसकेपछि चाहिँ अहिले नेपालले लगातार लगातार गेम जितेको अवस्था छ। तपाईँहरूले हेर्दै आउनु भएको छ, नेपालले लगातार गेम जितेको अवस्था छ अहिले क्रिकेटमा है। दुनियाँले हेरिरहेछ नेपालको गेम। तर ठुल्ठुलो मिडियाले के भनिरहेछ भने केपी ओली पढौती रहेछ, गेम खेल्दा खेल्दै ट्विटरमा ट्विट हान्ने, नेपालको ल बधाई छ नेपाल भन्दै पहिल्यै ट्विट दिएपछि नेपाल हारिहाल्ने, फुटबल त्यस्तै क्रिकेट त्यस्तै भनेर इन्डियन मिडियाहरूले हालेको छ है। मैले सुने, हुन पनि हो। जब केपी ओली जब होइन जेनजीहरूले यो आन्दोलनपछि यो केपी ओलीको सरकार एमालेको सरकार जब ढल्यो होइन, त्यसपछिको खेलहरू नेपालको हेर्नुहोस् त, पहिला पहिला जितिसकेको गेम पनि हार्थ्यो भने अहिले हारिसकेको गेम पनि लगातार लगातार जित्दै आएको अवस्था छ। तपाईँले देखिसक्नु भएको छ सामाजिक सञ्जालमा, कोही सुन्दै नसुन्दै हेर्नुहोस्। अहिले यति क्रेजी भएको छ हामी नेपाली क्रिकेटमा कि नहेरेको कमी मान्छे हुन्छ है। म हेरौँ नै केही नहेर्ने मान्छे क्रिकेट हात जलाई जलाई, हात जल्दा पनि त्यो खाना त्यो उ गर्न तताउनु छोडेन, मोबाइल हेर्न छोडेन कि म, त्यस्तो गरी हेरेँ हिजो यति इन्जोय लिन पाइयो है। तर हेर्नु सन्दीपले डक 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 विकेट लिएपछि त जितिँदैन रहेछ। अस्तिको चाहिँ युएसँग हेर्नु एक रनले, अब चौका पहिला हानिदिएको के हुन्थ्यो, हामी हार्थ्यौँ होइन। त्यसमा दिपेन्द्र सिंह एरी आइसकेपछि त्यसरी पेल्न पाइयो। र हिजो सन्दीप लामिछाने एक दिनमा एउटा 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 गरी गरी यसरी हिरो बन्दै आएको छ हाम्रो ब्याटरहरू बलरहरू। एकदम सम्मान छ मेरो तपाईँहरूलाई है, एकदम सम्मान छ। फेरि पनि अब ओमनसँग छ, त्यसमा पनि जितिन्छ भन्ने कन्फर्म छ। सो त्यही भएर यो भिडियो सबै माझ पुगेर सबैले सेयर गर्नु होला